के बोल्ने मान्छे छैनन् यहाँ?
तर भनेका छन् कुलमान घिसिङले उनले
छैनन्? मैले के भनेको तपाईँहरूलाई थाहा छ? त्यो मारवाडीहरूको 32 अर्ब रुपियाँ पैसा आज 8 वर्षदेखि तिरेको छैन। त्यसको जरिमाना सहित गर्दा 1 खरब हुन्छ। लघुवित्त र सहकारीको जम्मा पैसा अहिले तिर्दिनु भने 3 खरब हो। 1 खरब रुपियाँ तिर्दिनु भने नि झन्डै झन्डै आधी मान्छे चाहिँ मर्नबाट, झुनिनबाट, विष खानबाट जोगिन्छन्। मैले भनेको यही हो नि, कुरा बुझे होइन? मैले के भने यो सरकार भनेको मारवाडीले चलाएको हो। 1760मा इस्ट इन्डिया कम्पनी भारतमा व्यापार गर्न भनेर आएको थियो। 250 वर्ष राज गरेर गयो ब्रिटिसहरूले। अब मारवाडीहरूले राज गर्दैछन्। त्यसको पहिलो दृष्टान्त हिजो कुलमान घिसिङलाई, एउटा नेपालीको छोरालाई, कार्यकारीलाई बोलाएर तपाईँको
दुर्गाजी एउटा
सिधा हेर्नु नि त।
मारवाडीहरूको अगाडि, तस्करहरूको अगाडि बिजुली जोड भनेर भन्नुहुन्छ प्रधानमन्त्री जस्तो मान्छेले। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई हामी सबैले साथ दिनुपर्छ। कुलमान घिसिङले राजीनामा दिनु, केपी ओलीको मुखमा लगेर राजीनामा फ्याँक्नु, त्यो ठुलो इज्जत हुन्छ।
दुर्गाजी हिजो एउटा प्रसङ्ग मैले तपाईँलाई यहाँ जोडेँ यही विषयमा। अहिले माहौल तातेको छ, राष्ट्रिय राजनीति गरमाएको छ यो विषयले, अर्बौँको विषय छ, नेपाली जनताको लगानीको विषय छ, नेपालको बिजुलीको पैसाको विषय छ। अब केपी ओलीले तत्काल बिजुली जोड्नु भनिसके पछाडि कुलमान घिसिङले अस्वीकार गर्नुभयो, मैले यथास्थितिमा पैसा नतिरिकन बिजुली जोडेँ भने म माथि आरोप लाग्न सक्छ, आक्षेप लाग्न सक्छ, जनताले चाहिँ कुलमान घिसिङले पैसा खाएर बिजुली जोड्यो भन्न सक्छन्, त्यो कारणले गर्दा मैले जोड्दिनँ प्रधानमन्त्रीज्यू भन्दाखेरिमा
त्यो एकदम राइट कुरो होइन। केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले, म भन्छु उहाँलाई, होइन होइन, के निर्णय गर्ने, धेरै भए निकाल्ने होला, पहिले राजीनामा दिनु नि।
तपाईँको विषयमा हामीले निर्णय गर्छौँ, यदि जोड्नु भएन भने उहाँले भनेर उहाँले निर्णय गर्नु।
मैले केपी ओलीको केन्द्रीय सदस्य छोडे जस्तो छोड्दा भइहाल्छ नि। एउटा कुरो के भन्नु भने नि, उसले केपी ओलीले क्याबिनेटबाट डिसिजन गरेर यो पैसा लिन्न भनेर मिना गर्नु नि, त्यो दम राख्नु नि, त्यो दम राखेर चाहिँ नि क्याबिनेटबाट पास गर्नु नि। गिरिबन्धु पास गरे जस्तो, ललिता निवास पास गरे जस्तो, बाल मन्दिर पास गरेको जस्तो, भुटानी शरणार्थी पनि नि तपाईँले के बुझ्नुहोस् नि, क्याबिनेटबाट पास गरेर पठाएको छ।
तपाईँको प्रधानमन्त्रीलाई चुनौतीहरू।
त्यसरी क्याबिनेटबाट पास गरेर मिना गर्दैौ न मारवाडीको ऋण। नेपाली त झुन्डिएर मरिहाल्छन् नि, सर्वहारा वर्ग र भुइँ मान्छे त झुन्डिएर मरिरहेछन् नि, मरिरहेछ कि छैनन्? त्यसले गर्दाखेरि मेरो सिङ्गापुरको यात्राले के भन्छ भने अब देशमा व्यवस्था परिवर्तन हुन्छ छिटै, र व्यवस्था परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन दुर्गा प्रसाईकै नेतृत्वमा हुन्छ। र अब हामीले यो देश बचाउनलाई, नागरिक बचाउनलाई, राष्ट्र बचाउनलाई, पहिला नेपाली बचाउनलाई, यो तस्करहरूको, यो मारवाडीहरूको पार्टनर हो केपी ओली भनेको, तस्करहरूको पार्टनर हो। मलाई जतिखेर पनि लगेर थुन्ने भन्छन्, अरे थुन, कहाँ लान्छौ लैजाऊ, लगिहाल, झुन्ड्याइहाल, दुर्गा प्रसाईलाई झुन्ड्याइहाल उमा पर खरीको बोटमा।
प्रधानमन्त्री
उहिले राणा कालमा नि भाइ शुक्रा शास्त्रीहरूलाई खरीको बोटमा झुन्ड्याएको थियो बोल्दाखेरि, आज केपी काल आएको छ, दुर्गा प्रसाईलाई झुन्ड्याइहाल अर्को खरीको बोटमा। दुर्गा प्रसाई झुनिन तयार छ, बोल्न चाहिँ छोड्दैन, निहुरिन छोड्दैन, त्यो कुरा बुझ्नु, दुर्गा प्रसाई निहुरिँदैन।
विश्वासको मत लिएपछि प्रधानमन्त्रीले तपाईँलाई थुन्ने तयारी गर्दै हुनुहुन्छ भन्ने चर्चा आइरहेको छ।
ए तेरिका, म उहीँ जाउँला न हो, बालुवाटारै जाउँला नि, केपी ओलीको बुवाले बनाएको बालुवाटार हो। कस्तो खालको कुरा गरेको, किन डराउनु भनेको तपाईँ? तपाईँ एउटा कुरा के बुझ्नुहोस् नि मेरा भाइ, उहिले 60 सालमा नि, 60 सालमा आर्मीले खोज्दाखेरि आर्मीलाई हामी खोज्न जाने मान्छे हो क्या भाइ। 6 महिना सैनिक हिरासतमा बसेको, पुलिसमा लगेर थुन्ने होइन, पुलिसको बन्दुकको मोहरीको भरमा देश चलाउने रणनीति लिएको छ तस्करको पार्टनर भएर तस्करहरूले।
गृह प्रशासनलाई उहाँले आदेश दिइसक्नु भन्ने आइरहेछ।
त्यसले गर्दाखेरि एकछिन नि काङ्ग्रेस पनि सकिन्छ, मलाई छोएछ भने काङ्ग्रेस पनि सकिन्छ। त्यो गगन थापा जस्ता मान्छे छन् त्यहाँ, उनीहरूले बुझ्या होलान्, विश्वप्रकाश जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, रामहरि खतिवडा जस्ता मान्छेहरूले पनि बुझ्या होलान्, के अरे हाम्रो चन्द्र भण्डारी दाई हुनुहुन्छ त्यहाँ छन् नि, काङ्ग्रेस भनेको चन्द्र भण्डारी दाईहरू, सुनिल शर्माहरू छन् नि त्यहाँ, बोल्छन् होला नि त, बुझ्छन् होला नि त देश बचाउने कुरामा।
सुनिल शर्मा।
यो भनेको राणा शासनभन्दा पनि डरलाग्दो शासन आउँदैछ है। राणा काल र केपी काल भनेको एउटै हो, यिनीहरू एउटै हो नि। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्। अरू कुरा भनेको अब हामीलाई हामीले जनमत सङ्ग्रहमा जानुपर्छ, यो व्यवस्था ठिक छ कि छैन भनेर, यो व्यवस्था ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाने हो। जनमत सङ्ग्रहले यसको निराकरण गर्छ। त्यो भन्दै अहिले
एउटा फ्रान्सको प्रतिष्ठित अखबारले कम्बोडियामा केपी ओलीको टेलिकममा लगानी छ भनेर भनेको थियो। त्यसको लगत्तै तपाईँले पनि भन्नुभएको थियो कम्बोडियाको टेलिकममा केपी ओलीको अहिलेको प्रधानमन्त्रीको लगानी छ भनेर।
छ छैन भन्ने कुरै छैन नि। म डकुमेन्ट्स एकछिन होइन होइन होइन, कम्बोडिया गएको छैन, सिङ्गापुर गएको छु, नजिकै हो।
अहिले तपाईँ कम्बोडिया गएर आएँ भन्नुभएको छ। हजुर,
तपाईँलाई म डकुमेन्ट्स नै ल्याइदिउँला न, तपाईँ नआत्तिनुहोस् न, 2-4 दिन पर्खिनुहोस्, डकुमेन्ट महाकालीको डकुमेन्ट्स आइसक्यो।
कहिले खोल्नुहुन्छ?
होइन खोल्छु नि, समय आएपछि खोलिहाल्छु नि, लैजाउनु न यिनीहरूले।
तर डकुमेन्ट खोल्नु पर्यो भन्ने माग आइरहेछ अहिले।
होइन खोल्छु नि, समय आओस् न, समय आओस् न।
त्यसमा प्रधानमन्त्रीज्यूको पनि नाम छ।
प्रधानमन्त्री होइन, 18-20 जनाको नाम छ, सबैजनाको नाम छ। ल अब भोलि भेटौँला है।
तपाईँ मध्यरातमा आउँदा पनि यति धेरै हुल स्वागत गर्न आइरहेछ, यो के अचम्म हो दाइ?
होइन अहिले तपाईँलाई एउटा कुरो के बुझ्नु नि, यहाँ हेर्नुहोस् हजारौँ मान्छेहरू के छ भन्दाखेरि दुर्गा प्रसाई भनेको अन्तिम विकल्प हो यो देशको भन्ने कुरो उहाँहरूले बुझ्नु भएको छ।
हजारौँको स्वागत, यो कस्तो कस्तो क्रेज हो तपाईँको, बताउनु त।
र दुर्गा प्रसाई दुर्गा माताको भक्त हो। मैले भने नि, मेरो न्युरोडको विषयमा अहिले म बोल्दिनँ, म भर्खर आएको छु, म बुझेर बोल्छु। बालेनजीलाई मैले साथ दिएको थियो, तर बालेनजीले नि, बालेनजीको एउटा बानी खराब बानी के हो थाहा छ? जहिल्यै फेसबुक लेखेर मात्रै हुँदैन नि, त्यत्रो मैले साथ दिएँ। एकपल्ट दुर्गाजी के हो दाइ फोन गरेर हुन्छ नि, केही पनि रहन्छ। अनि त्यहाँबाट मैले के बोल्नु अहिले, के बोल्नु भन्नु न। ल आजलाई यति नै है। नमस्कार है, नमस्कार नमस्ते। कता छ? यता यता जाउँ प्रेस मिट। ल कता छ? गाडी गाडी गाडी। बिन शक्ति हो नि, देवीको शक्ति जस्तो हो नि त त्यो त। अनि त्यो चिजलाई त त्यस्तो त्यो गर्नु हुँदैन थियो।
र अब अर्को टपिक, एकजना अभियन्ता अब देशमा भएका तमाम विकृतिहरूको विषयमा बोल्ने, कहीँ चाहिँ महँगो पानी बेचिएको छ भने पनि त्यहाँ गएर खालको हडताल गर्ने, एयरपोर्टमा पनि उस्तै गर्ने, कहीँ चाहिँ प्रहरीहरूमाथि पनि जाइ लाग्ने, एकदमै आफूलाई देशभक्तको रूपमा चाहिँ व्याख्या गर्ने जर्मन निवासी आशिका तामाङलाई आज प्रहरीले पक्राउ गर्यो। चिन्नुहुन्छ आशिका तामाङलाई?
होइन उहाँलाई म त्यस्तो साह्रो उहाँको विषयमा कमेन्ट नगरौँ होइन, उहाँको विषयमा नबोलौँ होइन।
हजुर
अब उहाँ कुन सूत्रबाट आउनुभएको छ, के गर्न आउनुभएको छ, के को लागि उहाँलाई पक्री, कहाँ के गरे, त्यो उहाँको कुरो हो होइन।
हजुर।
उहाँको विषयमा बोलेर समय खेर फाल्नु भनेको बेकार हो, बरु अरू टपिक्समा जाउँ।
तर व्याख्या र बहस कसरी हुने गरेको छ भने देशभक्तहरूमाथि चाहिँ अहिले चाहिँ धरपकड गरिरहेछ सरकारले।
होइन नगरौँ त्यो विषयमा, त्यो विषयमा होइन त्यो गरिरहेछ होइन, त्यो विषयमा अहिले नबोलौँ,
यो विषयमा भित्रै नछेर्ने। त्यसो भए
यो विषयमा भित्रै नछिर्ने।
बालेन शाहको स्ट्याटस हेर्नुभयो आजको?
अहिले मैले अहिले भर्खर पढाएको थिएँ
खुला मञ्च टुँडी खेल पनि यो सरकारले बेच्ने भयो, नदीनाला त बेचेकै थियो।
त्यो त, मैले अनि त्यहाँबाट मैले भाषण गर्दै भनेको छु त, मैले अस्ति पनि भनेको छु त, यो सरकारले तपाईँको गोदावरी रिसोर्ट कसको, ए उयो गोकर्ण रिसोर्ट कसको? राजा वीरेन्द्रले त्यसरी बनाएको सरकारको चिज। राजा वीरेन्द्र जेसुकै पनि राजा हुन् नि, क्याम्प खेल्न जान्थे। आज कसको हो? आङछिरिङ हुँदै एमालेको हो। हिमालयन एयर कसको हो? हिमालयन एयर भइसकेपछि एयरपोर्ट कसको हुने, त्यो त स्वाभाविकै हो। एयरपोर्ट पनि दिने कुरा थियो, बास दिइसके। हिमालयन एयरलाई दिने भन्ने कुरा थियो नि त आङछिरिङहरूलाई। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस् है तपाईँहरू। मैले के भने तपाईँलाई थाहा छ? अब रहेको सिंहदरबार र टुडी खेल्छ, मलाई सिंहदरबारको पनि शङ्का लागिरहेछ। धनीपुर चाहिँ अबको 50 वर्ष 25-30 वर्ष पछाडि अर्कैले यो मेरो हो भनेर भन्छ।
भनेपछि गृह मन्त्रालय मेरो लाल पूर्जाभित्र छ, यता स्वास्थ्य मेरो भित्र छ भनेर देखाउने दिन आउन सक्छ?
त्यो कन्फर्म हो। टुडी खेलमा भरोसा छैन कसको छ भन्ने कुरा। त्यसले गर्दाखेरि साई नेपाल रोयल नेपाल एयरलाइन्सलाई जहिले पनि, रोयल नेपाल अरे यो नेपाल एयरलाइन्सलाई जहिले पनि निजीकरण गर्न खोजेको के हो भने नेपाल एयरलाइन्ससँग जति सम्पत्ति नेपालमा दुईवटा सम्पत्ति बढी भएको चिज हो, एउटा नेपाल एयरलाइन्स अनि एउटा पशुपति। यो पशुपतिको चाहिँ नि यो ऊ गुठीमा पर्छ क्या, त्यो त्रिशुल गुठीमा पर्छ एयरपोर्ट। पशुपतिको जग्गा त यति छ नि, त्यही भएर त्यहाँ बढी चेलफेल भएको। र यो बेलामा एउटा सदन चलाएर कानुन बनाउनु पर्ने, अनि कानुन अध्यादेशबाट आउँछ भने किन सदन चाहियो, किन संसद चाहियो त? हिजोकै एकतन्त्री शासन ठिक थियो त।
यो अध्यादेश चाहिँ किन ल्याएको होला यो भूमि सम्बन्धी अध्यादेश?
यो त बाँडेर खानलाई। अनि सदन खोलिसक्दाखेरि कम्बोडियाको कुरो आउँछ नि त, सबैले बोल्न थाल्छन् कम्बोडियाको कुरो आउँछ भनेर अरू विभिन्न कुराहरू आउँछन्। त्यसमा पनि सबैभन्दा बढी चाहिँ कम्बोडियाकै कुरो उठ्छ।
राष्ट्रपतिले सबै कुरा प्रमाणीकरण गर्नुभयो, तर यो भूमि सम्बन्धी अध्यादेश चाहिँ प्रमाणीकरण गर्न चाहिँ म अध्ययनको क्रममा छु भन्ने खालको चाहिँ समाचार आयो।
होइन, त्यो गर्छन्, एक दुई दिनमा गर्छन्। किन पुरा आना होइन कि 16,000 आना गलत हो।
तर विकसित घटनाक्रम हेर्ने हो भने दिनेश त्रिपाठीले रवि लामिछानेको विपक्षमा उहाँले वकालत गर्नुभएको थियो।
होइन होइन, पक्ष र विपक्ष हुन्छ क्या जहिले पनि। त्यो भएन भने त बहसै हुँदैन। बहसको मतलब के हो त? न्यायाधीश हुन्छन् पर, इजलास हुन्छ, न्यायाधीश हुन्छन्, न्यायाधीशको अगाडि एकजना त्यो लेख्ने मान्छे हुन्छन् सहयोगी, त्यहाँबाट यता त वकिलहरूले वादी प्रतिवादीको तर्फबाट हुन्छन् नि त। जस्तो रवि लामिछानेलाई बचाउँ भन्ने थियो भनेदेखि त सहकारी पीडितका मान्छे पनि त सहकारीमा राखेको पैसा राख्ने मान्छेको पनि त पैसा त हरायो नि त, होइन? त्यो चाहिँ झन् जटिलता हो नि त, त्यो झन् जटिल होइन त। सागको मुन्टो बेचेर फर्सीको मुन्टो, सागको मुठो, फर्सीको मुन्टो, फर्सीका गट्टा, राम्रा काँक्रा जति बेचेर बिग्रिया काँक्रा खाएर, घरको घिउ बेचेर, त्यो एउटा 1 किलो घिउ बनाउन कति सयार गर्नुपर्छ, गाई भैँसीलाई कति कति थोक गर्दाखेरि त्यो घिउ बन्छ। त्यस्तो घिउ बेचेर खोलामा यस्ता जाडामा डुबेर बालुवा छानेर गिटी फुटाएर हात फुटाउँदै त्यो मार्तोलले गिटी फुटाएर जम्मा गरेको पैसा त सहकारीमा राखेको खाइँदैन नि त। त्यसको तर्फबाट, पीडितको तर्फबाट बहस गर्न गएका हुन् नि त उनीहरू, त्यो दिनेश त्रिपाठी, डाक्टर सुरेन्द्र भण्डारीहरू हो कि होइन, गएका हुन् नि त।
भनेपछि यो वकिलमाथिको हातपात चाहिँ यो राम्रो पक्ष भएन त्यसो भए।
वकिलमाथिको हातपात त यो त जघन्य अपराध हो, यो त भयङ्कर ठुलो ब्लान्डर गल्ती हो क्या। यसले गर्दाखेरि नि रासपाको साथीहरूको र रासपाको जुन एउटा ऊ छ नि, जुन समर्थन गर्ने साथीहरूको नि क्रेज छ नि, त्यो चाहिँ तौलिन्छ क्या।
क्रेज भनौँ न एक किसिम।
अब यो भनौँ भने त अहिले मलाई पनि मुख छाड्छन् फेरि, त्यहाँ लेख्न जान्ने छन् सबै।
तर अब
तर यो चाहिँ राम्रो कुरा होइन।
एउटा पोइन्ट, जस्तो तपाईँ केही समय अगाडि जुन मेडिकल कलेजको लागि लाइसेन्सको लागि तपाईँ अदालतमा मुद्दा लडिरहनु भएको थियो, तिनै दिनेश त्रिपाठी र तिनै सुरेन्द्र भण्डारी होइन तपाईँका विपक्षमा मुद्दा लड्ने,
होइन, मेरो विपक्षमा मुद्दा लड्ने सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी, ओम अर्याल हुन्, सुन्नुहोस् है।
आज तिनैको समर्थन गरिरहनु भएको छ तपाईँ।
होइन, मैले तिनैको होइन, उनीहरू त्यो मुद्दामा पो मेरो विपक्षी भयो त, भोलि मेरो पक्षमा पनि त बहस गर्न सक्छन् नि। एउटा मुद्दामा पो विपक्षी हुन्छ त, सबै मुद्दामा त विपक्षी हुँदैन नि। भोलि रविजीलाई दिनेश त्रिपाठी पनि त चाहिन सक्छ नि। मुद्दा भनेको मुद्दाको रोमा त्यो हुँदैन क्या, त्यो हुँदैन, पेसागत मर्यादा हो त्यो।
पक्ष विपक्ष भन्दा पनि उनीहरूको पेसागत
तर त्यसरी एउटा दिनेश त्रिपाठीमाथि जुन हातपात भयो नि, त्यसले गर्दाखेरि रविजीलाई नै घाटा हुने हो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै घाटा हुने हो। होला, जनताको आक्रोश छ एकातिर, फेरि त्यो कुरा मान्नुपर्छ, तर त्यो आक्रोश कहाँ जानु पर्थ्यो भन्दा सिंहदरबारभित्र जानु पर्थ्यो, बालुवाटारभित्र जानु पर्थ्यो। त्यो आक्रोश त्यहाँ जानु पर्थ्यो क्या, दिनेश त्रिपाठीमाथि होइन क्या, अदालतमाथि होइन नि। अदालतले त न्याय दिइरहेछ नि, अदालतले त न्याय दिइरहेछ नि।
अदालत बिग्रेको छैन नेपालमा होइन?
अदालत होइन, मैले आजसम्म न्याय पाएको मान्छे यहाँ बोल्दैछु होइन। जस्तो मेरै न्याय, मेरै मुद्दामा मलाई पहिलोचोटि अदालतबाट पक्रियो, छोडेपछि सर्वोच्च अदालतको श्रीमानहरूले के भनेर आदेश गर्नुभयो भने दूषित मनसायले चाहिँ अदालत परिसरभित्रबाटै पक्रियो, संवैधानिक अधिकार हनन भयो, मान्छेको बाँच्न पाउने अधिकार हनन भयो भनेर ड्याममै छोड्नु भएन। त रविजीलाई पनि त अन्याय भएको थियो भनेर पोखरा इजलासले छोड्यो, अनि तपाईँको चाहिँ नि काठमाडौँ अदालतले छोड्यो 60 लाखमा। मलाई दुईवटा कुरा मन परेको छैन अहिलेसम्म, यो हात लगाउने कुरा र रविजीको मुद्दामा जुन युट्युबर साथीहरूले जुन तरिकाले न्यायाधीशको फोटो ल्याएर राखेर कान्छा न्यायाधीश, यो न्यायाधीश, यो न्यायाधीश भनेर उनीहरूको भविष्य नै बिग्रिने गरी यो जुन प्रचार प्रसार गरेको छ नि, त्यो कुरा न्यायाधीश भनेको त कस्तो हुन्छ देखिँदैन क्या, इजलासमा देखिने हो, त्यहाँदेखि न्यायाधीश देखिँदैन काहीँ पनि। तपाईँले बुझ्नु होला नि, न्यायाधीशहरू कहीँ पनि, न्यायाधीशको सिस्टम के हुन्छ भने उनीहरू भोजमा जाँदैनन्, भतेरमा जाँदैनन्, कहीँ जाने कहीँ देखिनु हुँदैन। न्यायाधीश भनेको त्यस्तो चिज हो। ए फोटो ल्याएर आज एउटा मैले पत्रिका युट्युब हेरेको थिएँ, निरज राई पनि पोखरादेखि न्यायाधीशै बहस गर्न आउनुभयो भनेर जुन हालेको छ नि कन्टेन्ट बिक्छ भनेर नि युट्युबर साथीहरूले जे गर्नुभएको छ त्यो पनि गलत हो क्या, गलत हो क्या। त्यस्तो गर्नु हुँदैन, किनभने एउटा न्यायाधीश त्यो श्रीमानले अहिले मुद्दा हाल्नुभयो, उहाँको फोटो देखाएर भने के हुन्छ?
तपाईँले यतिका कुरा विहङ्गम रूपमा भन्नुभयो। जस्तो आज दिनेश त्रिपाठीमाथि जुन हातपात गर्ने एक किसिमको त्यो समूह थियो र रवि लामिछाने समर्थक भनौँ अथवा राष्ट्रपा समर्थक भनौँ, उनीहरूको आक्रोशको विषयलाई लिएर के भन्न चाहनुहुन्छ उहाँहरूलाई विशेष गरी?
होइन,
उहाँहरूको त सरकारमाथिको आक्रोश न हो, राजनीतिक प्रतिशोध भयो, रवि लामिछानेलाई फसाइने थालियो भन्ने खालको आक्रोश न व्यक्त गर्नु भएको उहाँहरूले।
उहाँहरूको सरकारमाथिको आक्रोश हो होइन, राजनीतिक प्रति होइन, एकछिन राजनीतिक प्रतिशोध चाहिँ रविजीलाई गरे होइन, किन सहकारी काण्डमा ल्याएको छ, छानबिन गर्यो, अदालतले छोड्दैछ, भोलि थुन्ला त्यो अर्को कुरा हो।
हजुर।
राजनीतिक प्रतिशोध चाहिँ मलाई गरेको हो क्या, खास गरेर चोरले लगेर पैसा फलानु ठाउँमा राखो ए भनेर भन्दा मलाई त लग्यो नि त समातेर, त्यो चाहिँ राजनीतिक प्रतिशोध हो क्या। विभिन्न मान्छे उठाएर मुद्दा हालेर रविजीको राजनीतिक प्रतिशोध होइन, कुरो बुझ्नु भएन। तर रविजीको कुरा के हो भन्दाखेरि एउटा रविजीलाई जति अन्याय परेको छ नि, अर्को पैसा जम्मा गर्ने पक्षलाई पनि त्योभन्दा बढी अन्याय परेको होला नि त। त्यो कुरा त श्रीमानले जज गर्नु पर्ला होला नि त। त्यही भएर त 60 लाख रुपियाँ धरोटी मागेको छ त। 60 लाख धरोटी भनेको उहाँले उन्मुक्ति पाएको त होइन नि त रविजीले। रविजीको विषयमा म पनि बोलेँ पहिला, रविजीको म रविजीको कुरै सुन्न मन लाग्दैन थियो मलाई, कटु आलोचक हो, उहाँ पनि मेरो आलोचक हो, म पनि आलोचक हुँ।
कटु आलोचक हो तपाईँ पहिला।
तर पछिल्लो समय म रविजीको विषयमा एउटै कुरामा बोलेको, के कुरामा भन्दाखेरि रवि, जीबी, छवि र सहकारी यी तिनवटा भनेका एक अर्काका परिपूरक हुन्, नङ र मासुको सम्बन्ध हुन् होइन।
नङ र मासुको सम्बन्ध चाहिँ
भनेपछि यो कुरा त केपी ओली र प्रचण्डहरूलाई थाहा हुँदा हुँदै दुइटैले चेपे नि त, बिरालाले गु चेपे जस्तो, क्लियर कुरा चेपे नि त, चेप्दै युज गर्दै सबैभन्दा बढी त केपी ओलीले इस्तेमाल गरे नि त, सबैभन्दा बढी केपी ओलीले इस्तेमाल गरे रवि लामिछानेलाई माल सामान जस्तो गरेर। अनि सबैभन्दा नराम्ररी केपी ओलीले नै पेले। अब अहिले प्रचण्ड कराउँछन् फेरि त्यो इस्तेमाल गर्नलाई 21वटा सांसद छन् नि त त्यहाँ, राम्रो गुट फेदले गरेको हो
भनेको रवि लामिछाने भनेको आजको दिनमा युज एन्ड थ्रोको पात्र बने।
यो हो मेरो भनाइ। त्यहाँ यदि गल्ती थियो भने र मैले भने नि सुरुमै यस्तो मुद्दा लाग्थ्यो भने सुरुमै लगाउनु पर्थ्यो नि, किन गृहमन्त्री बनायो त? तिमीलाई सत्ता टेकाउनलाई, तिमी आफू जोगिनलाई, यिनीहरू त सबै आफू जोगिनलाई रविलाई भर्याङ बनायो नि त। आखिर रवि त भर्याङै हो, अब प्रचण्डको हुने होला फेरि छुटेपछि, भर्याङ त भर्याङै हो नि जहिले
सत्तारोहण गर्नका लागि पालै पालो दलहरू रविलाई भर्याङ बनाएर चढिरहेका छन्।
चढिरहेछन्। यो चाहिँ रविले बुझ्नु पऱ्यो क्या कुरा, तपाईँले बुझ्नुभयो? र म रविको शुभचिन्तक हुँ यो मानेमा, के मानेमा भने रविजीलाई म के भन्छु भने तपाईँका 21वटा सांसद छोड्नुहोस् पहिला, व्यवस्था परिवर्तन गर्नुहोस् अनि त्यहाँबाट सत्तामा जानुहोस्। र तपाईँको सबैभन्दा ठुलो गल्ती कहाँ भयो तपाईँलाई म भनिदिउँ
के भयो गल्ती?
होइन, सबैभन्दा ठुलो गल्ती मैले त पहिले बोलेको थिएँ, अस्ति सुशीला कार्कीले बोल्दै थिइन्, उसलाई जनताले 5 वर्षको लागि प्रतिपक्षमा बस्नलाई म्यान्डेट दिएको थियो क्या, तर उसलाई सत्ता चाहियो पहिला, सत्ता चाहिने हुँदाखेरि यो स्थिति पुग्यो।
सुशीला कार्कीको अभिव्यक्तिलाई गौण रूपमा हेर्नुभयो तपाईँले।
होइन, मैले त त्यो पहिले बोलेको, हिजो अस्ति सुशीला कार्कीजी पहिलाको प्रधान न्यायाधीशले बोल्दै हुनुहुन्थ्यो होइन। तर एउटा कुरो के छ भन्दाखेरि हेर्नुहोस्, तपाईँले के बुझ्नुहोस् भने आजको जुन जिल्ला अदालतमा जुन घटना घट्यो यसले गर्दाखेरि तपाईँको अदालतप्रति, अदालतमै न्याय माग्न जाँदाखेरि मान्छे कुटिन्छ, न्याय दिन जाँदा मान्छे कुटिन्छ, बहस गर्नु त्यसो त ठुलो हुल हुत्तरले त वकिलै जाँदैन भोलि बहस गर्न, पर्सि अब न्यायाधीशै जाँदैनन्, भोलि रविजीको मुद्दा नहेर्दैलान्, कहाँ अब यो त फैसला गर्दा कुटै खाइन्छ भनेर न्यायाधीशले कहाँ हेर्छन्? हेर्दैनन् नि त। यो स्थिति त उनीहरूले क्रिएट गरेको होइन।
न्यायालयमाथि नै हातपात गर्ने स्थिति आयो भने
अनि न्यायालय तेरिका तपाईँलाई म भनौँ, न्याय अदालत भनेको चिज कस्तो हो तपाईँलाई थाहा छ? त्यहाँ तरबार हुँदैन, खुकुरी हुँदैन, गोली हुँदैन, बारुद हुँदैन, बम हुँदैन, केही हुँदैन।
आँखामा पट्टी लगाएर न्यायको सम्पादन गर्ने।
एकजना आँखा पट्टी लगाएको एउटा सिङ्गल हुन्छ, नेपालको झन्डा हुन्छ। सुन्नुहोस् कुरो, एकजना लेख र न्यायाधीश दौरा सुरुवाल लगाएर लेखेपछि जस्ता सुकै महिषासुरले पनि जेल जानुपर्छ। हतियारविहीन शक्ति हो नि, देवीको शक्ति जस्तो हो नि त त्यो त। अनि त्यो चिजलाई त त्यस्तो त्यो गर्नु हुँदैन थियो।
र अब अर्को टपिक, एकजना अभियन्ता अब देशमा भएका तमाम विकृतिहरूको विषयमा बोल्ने, कहीँ चाहिँ महँगो पानी बेचिएको छ भने पनि त्यहाँ गएर खालको हडताल गर्ने, एयरपोर्टमा पनि उस्तै गर्ने, कहीँ चाहिँ प्रहरीहरूमाथि पनि जाइ लाग्ने, एकदमै आफूलाई देशभक्तको रूपमा चाहिँ व्याख्या गर्ने जर्मन निवासी आशिका तामाङलाई आज प्रहरीले पक्राउ गर्यो। चिन्नुहुन्छ आशिका तामाङलाई?
होइन, उहाँलाई म त्यस्तो साह्रो उहाँको विषयमा कमेन्ट नगरौँ होइन, उहाँको विषयमा नबोलौँ होइन।
हजुर
अब उहाँ कुन सूत्रबाट आउनुभएको छ, के गर्न आउनुभएको छ, के को लागि उहाँलाई पक्री, कहाँ के गरे, त्यो उहाँको कुरो हो होइन।
हजुर।
उहाँको विषयमा बोलेर समय खेर फाल्नु भनेको बेकार हो, बरु अरू टपिक्समा जाउँ।
तर व्याख्या र बहस कसरी हुने गरेको छ भने देशभक्तहरूमाथि चाहिँ अहिले चाहिँ धरपकड गरिरहेछ सरकारले,
होइन, नगरौँ त्यो विषयमा, त्यो विषयमा होइन, त्यो गरिरहेछ होइन, त्यो विषयमा अहिले नबोलौँ,
यो विषयमा भित्रै नछेर्ने। त्यसो भए
यो विषयमा भित्रै नछिर्ने।
बालेन शाहको स्ट्याटस हेर्नुभयो आजको, खुला मञ्च टुँडी खेल पनि यो सरकारले बेच्ने भयो, नदीनाला त बेचेकै थियो।
अहिले मैले अहिले भर्खर पढाएको त्यो त मैले अनि त्यहाँबाट दुई मैले भाषण गर्दै भनेको छ त, मैले अस्ति पनि भनेको छ त, यो सरकारले तपाईँको गोदावरी रिसोर्ट कसको, ए उयो गोकर्ण रिसोर्ट कसको? राजा वीरेन्द्रले त्यसरी बनाएको सरकारको चिज। राजा वीरेन्द्र जेसुकै पनि राजा हुन् नि, क्याम्प खेल्न जान्थे। आज कसको भयो? आङछिरिङ हुँदै एमालेको भयो। हिमालयन एयर कसको हो? हिमालयन एयर भइसकेपछि एयरपोर्ट कसको हुने, त्यो त स्वाभाविकै हो। एयरपोर्ट पनि दिने कुरा थियो, बास दिइसके। हिमालयन एयरलाई दिने भन्ने कुरा थियो नि त आङछिरिङहरूलाई। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस् है तपाईँहरू। मैले के भने तपाईँलाई थाहा छ? अब रहेको सिंहदरबार र टुँडी खेल्छ, मलाई सिंहदरबारको पनि शङ्का लागिरहेछ। धनी पुर्जा अबको 50 वर्ष, 25-30 वर्ष पछाडि अर्कैले यो मेरो हो भनेर भन्छ।
भनेपछि गृह मन्त्रालय मेरो लाल पूर्जाभित्र छ, यता स्वास्थ्य मेरो भित्र छ भनेर देखाउने दिन आउन सक्छ?
त्यो कन्फर्म हो। टुँडी खेलमा भरोसा छैन कसको छ भन्ने कुरा। त्यसले गर्दाखेरि साई नेपाल रोयल नेपाल एयरलाइन्सलाई जहिले पनि, रोयल नेपाल अरे यो नेपाल एयरलाइन्सलाई जहिले पनि निजीकरण गर्न खोजेको के हो भने नेपाल एयरलाइन्ससँग जति सम्पत्ति, नेपालमा दुईवटा सम्पत्ति बढी भएको चिज हो, एउटा नेपाल एयरलाइन्स अनि एउटा पशुपति। यो पशुपतिको चाहिँ नि यो ऊ गुठीमा पर्छ क्या, त्यो त्रिशुल गुठीमा पर्छ एयरपोर्ट। पशुपतिको जग्गा त यति छ नि, त्यही भएर त्यहाँ बढी चलफेल भएको। र यो बेलामा एउटा सदन चलाएर कानुन बनाउनु पर्ने, अनि कानुन अध्यादेशबाट आउँछ भने किन सदन चाहियो, किन संसद चाहियो त? हिजोकै एकतन्त्री शासन ठिक थियो त।
यो अध्यादेश चाहिँ किन ल्याएको होला यो भूमि सम्बन्धी अध्यादेश?
यो त बाँडेर खानलाई। अनि सदन खोलिसक्दाखेरि कम्बोडियाको कुरो आउँछ नि त, सबैले बोल्न थाल्छन् कम्बोडियाको कुरो आउँछ भनेर अरू विभिन्न कुराहरू आउँछन्। त्यसमा पनि सबैभन्दा बढी चाहिँ कम्बोडियाकै कुरो उठ्छ।
राष्ट्रपतिले सबै कुरा प्रमाणीकरण गर्नुभयो, तर यो भूमि सम्बन्धी अध्यादेश चाहिँ प्रमाणीकरण गर्न चाहिँ म अध्ययनको क्रममा छु भन्ने खालको चाहिँ समाचार आयो।
होइन, त्यो गर्छन्, एक दुई दिनमा गर्छन्। किन यो बेकुफ नबनाउ न, होला उसले उमेरले साथ नदेला, अर्कै कुरो हो। हाम्रो रामचन्द्र पौडेल दाइलाई होइन,
सम्मान्य राष्ट्रपतिज्यूलाई भनौँ।
होइन रामचन्द्र दाई नै भनौँ न, म त पहिल्यैदेखि दाई भन्थेँ होइन, होइन भोलि दाई नै हुने हुन्, भूतपूर्व भएपछि दाई नै भन्नुपर्छ होइन।
उहाँ पनि राष्ट्रपतिबाट अवकाश भएपछि
आउने बेला उमेर हो भने आउनुहुन्थ्यो, अब उहाँ कति 80-81 वर्षको हुनुभयो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने उहाँहरूले
तर नेताहरूलाई त सत्ता त आर्यघाटमा नपुग्दासम्म चाहिन्छ नि त फेरि नेपालका नेताहरूलाई।
होइन यस्तो छ नि त, सत्ता छोडिसक्दा सिद्ध्याउँछ नि त यिनीहरूलाई। यो त तपाईँको चाहिँ कस्तो भने नि, बाघको नि बाघमा चढे जस्तो हो क्या, झन्डै अर्को भनेको छु, बाघमा चढे जस्तो हो क्या, बाघको कान समाए जस्तो छोडौँ टोक्छ, चढिरहँ समाइरहँ थाम्ने कसरी?
थाम्ने कसरी?
राजनीतिक भनेको मजाक होइन नि, मजाक गर्दाखेरि यो स्थिति भएको। त्यसले गर्दाखेरि यिनीहरूले जे पनि गर्छन्, जे पनि गर्छन्। अहिले एउटा कुरो थाहा छ, यिनीहरूले ल्याएको अध्यादेश अरे हेर्नु है त, मान्छे जति जम्मै लखेटेर अनि त्यहाँबाट चाहिँ नि अध्यादेश ल्याइरहेछन्। अब यिनीहरूको पैसा कसले लिन्छ? आज पनि 40 अरब रुपियाँ पैसा थाहा छ, 6%मा लिएर 5%मा लिएर ब्याङ्कहरूले अहिले 2.5%मा राख्दैछ राष्ट्र ब्याङ्कमा। हेर्दै जानुहोस्, मैले त्यही पैसा हामीलाई 5%मा देऊ न, 25 वर्षमा हामी तिर्छौँ भनेर भनेको त्यही हो। 2.5%मा राख्दैछ अहिले राष्ट्र ब्याङ्कमा। आज 40 अरब राख्यो होइन, मैले बोलेको कुरा पुग्यो पुगेन, जेसुकै होस् 2.5%मा राख्यो होइन।
37 अरब।
भनेपछि तपाईँले के बुझ्नुहोस् भने ब्याङ्क ढल्दैछन् 11वटा ब्याङ्क, यही कारणले।
राष्ट्र ब्याङ्कले कतिको पैसाको ब्याज तिर्दो रहेछ हेर्दै जाउँ न।
यो के अरे ऋणीहरूले किन ऋण लिइरहेका छैनन् ब्याङ्कबाट?
अहिले ऋणै लिएको छैन नि। सबैभन्दा अब अहिले आएर सेयरमा डुबे मान्छे, तपाईँले यो सेयरको कुरालाई हाइलाइट गर्नुहोस्, जतिले सेयर किनेको छ नि सबै डुबे। 1 अरब लागेको होटललाई 5 अरब भनेर 3 अरब भनेर आइपिओ जारी गर्ने, भएको पैसा निकालिहाल्ने।
तर धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आइसके पछाडि अब एमालेको सरकारमा विष्णु पौडेल गृहमन्त्री अर्थमन्त्री भइसके पछाडि सेयर बजारमा त बुल लाग्छ, बुल भनेर भन्थ्यो नि त।
एकपल्ट बुल भनेर होइन, बुल त लाग्यो कि 35 अरबको पुग्यो होइन 2-3 दिन, अहिले 5 अरबमा आएछ होइन, घट्दै घट्दै आउँदैछ त।
हजुर।
भनेपछि 35 अरबको हिन्जेलसम्म सारा 100को माललाई कतिमा बेचे थाहा छ? 100को चिजलाई 20को चिजलाई 100मा बेचे, 100को चिजलाई 5000मा बेचे, मारवाडीले पैसा लिइहाले। अब नेपालीको हातमा सेयर आएपछि 100को चिज 20मा आयो,
भनेपछि अब साँडे हरियो बाटो मास्तिर लाग्ने होला छैन।
छैन साँडे माइनस, साँडे ओह्रालो, उकालो त चढ्नै सक्दैन। बुल त नि अब यो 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 हाम्रो सेयर लिनेले चाहिँ नि अब बुलको त्यो भेटे, यो सेयर किन्नेहरूले बुलको भेटे, बुलको बल
अब छुट्दा छुट्दै अन्त एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, अमेरिकामा लगातार आगो लागि भइरहेको छ, विभिन्न दुईवटा स्टेटमा अहिले आगो लागि भइरहेको छ। लाखौँ लाख मान्छे चाहिँ आगो लागि स्थलबाट चाहिँ बाहिर जानुपर्ने घरबार विहीनको अवस्था छ। अब यो अवस्था, यो प्राकृतिक विपत्तिलाई कसरी हेरिरहनु भएको छ?
होइन। अब आगो लाग्नु हुँदैन थियो, आगो लाग्यो।
हजुर
अब यहाँबाट संसारको सबैभन्दा टाढा देश हो, अहिले म निभाउन जान्छु भनौँ भने भिसा दिँदैन, कुरो बुझ्नु भएन।
हजुर
लङ्कामा सुन्छ कान मेरो बुचै। अब संसारको सबैभन्दा टेक्नोलोजी हाई भएको देश है।
हजुर।
एउटा मलाई अचम्म लागेको घर चाहिँ यस्तो साह्रो किन आगो लाग्छ भनेको जम्मै काठको बनाएको हुँदो रहेछ, त्यो पनि धुपीको, सल्लाहको काठ, सल्लाहमा तेल हुन्छ, उत्तिस होइन नि सल्लाहको, अनि त्यो सबै सल्लाहमा त तेल हुन्छ, तेल त भरभर जल्छ।
उत्तिसको काठ भनौँ।
हाम्रा जस्ता पक्का घर हुँदा रहन्छ नि यहाँका जस्ता घर। त्यसले गर्दाखेरि अब त्यो उनीहरूको देशको कुरो हेर्नुहोस्, यहाँबाट मरेर जम्मा गरेर पठाइयो भने पनि नि 1000 पठाइयो भने 10 रुपियाँ हुँदैन त्यहाँको। अनि यहाँबाट उही रहर गर्नु मात्रै हो होइन। त्यसले गर्दाखेरि आगो नलाग्नु थियो, कुन चाहिँले सल्काइदियो, कुन चाहिँ अपराधीले, त्यो गलत भयो होइन।
तर अमेरिका जस्तो शक्तिशाली राष्ट्रले पनि आगो रोक्न सकेन।
आगो र
अमेरिकाको शक्तिको अहिले अवमूल्यन भइरहेको छ।
तपाईँले एउटा कुरो बुझ्नु, आगो र पानी तरुनी र मूर्ख राजा र साहुसँग नहुनु है हर्क भन्छ। कहिल्यै आगो पानी तरुनी मूर्ख राजा र साहुसँग नहुनु है हर्क भन्छ। त्यस्तो चिज हो आगो भनेको,
भनेको कसैले चाहेर पनि त्यो रोकिने वाला छैन।
हुँदैन। यो त प्राकृतिक विपत्ति हो, यो कुरामा त कसैले मजाक गर्ने कुरै भएन नि। ल त्यो भन्दै